अल्छी गर्ने मान्छे त जहाँ गए पनि अल्छी नै हो, त्यो यहाँ आएर हुनेवाला केही छैन। त्यो भएकोले हार्डवर्क गर्नु, सरले सुरुमा आउँदा पनि भन्नुभएको थियो हार्डवर्कको अल्टरनेटिभ केही पनि छैन भन्नुभएको थियो। त्यति बेला पनि विश्वास लागेको थिएन कि मलाई सरले त छु गरिदिनुहुन्छ, मलाई ठिक हुन्छ नै लागेको थियो होइन। तर यहाँ पनि जहाँ गए पनि हार्डवर्क त गर्नुपर्छ। म +2 72मा गर्दै थिएँ। +2 गर्दै गर्दाखेरि चाहिँ पढ्नको लागि चाहिँ अल्छी लाग्ने अनि त्यस्तै अल्टरनेटिभहरू खोजिराखेको थिएँ। त्यति बेला अर्पण सरले चाहिँ त्यति बेला वर्ल्ड रेकर्ड राख्नुभएको थियो नि त, अनि सोसियल मिडियामा अलि हाइलाइटमा आउनुभएको थियो। त्यो भएकोले त्यहाँनिर चाहिँ के रकेट साइन्स नै होला, काला जादु नै कुछ होला भनेर चाहिँ सरको फलो गर्नलाई त्यति बेलादेखि मन लागेको। अनि त्यति बेलादेखि सरले ट्राई गरेको वर्डहरू हुन्छ नि, त्यो पनि यसो ट्राई गरी हेरौँ न बा, हामीले पनि सक्छौँ भनेर आधा उधी ट्राई गरिन्थ्यो अनि सकिँदैन थियो। अनि आउन त्यति बेलादेखि मन थियो, 72देखि सरलाई फलो गरेको मैले, 72 73बाट। चाहेको कुराहरू प्रायः जसो सबै कुराहरू जस्तो डेटहरू नम्बरहरू भयो। अब म त जापानिज कोरियन ल्याङ्ग्वेजहरू पनि पढेको, त्यो भएकोले त्यो कुरासँग पनि रिलेट गरेर हेरेँ। त्यता पनि जे होस् आफूले त्यो कुरालाई मिक्स गर्न जाने भनेदेखि आफूले अलिकति आइडिया लगाउनुपर्छ, त्यता पनि सजिलो हुने रहेछ। पढाइमा केही मेहनत गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले गर्नुहुन्छ कि अब यताबाट उता, उताबाट यता सिफ्ट भइराख्नुहुन्छ भने सक्नुहुन्न। तर पढाइमै केही गर्छु भन्ने छ भनेदेखि चाहिँ यो कुराले तपाईँलाई एकदमै हेल्प हुन्छ कि गेम चेन्जर नै हुन्छ यो। एकदम राम्रो लाग्यो सबैजनालाई एकै ठाउँमा राखेर, कमजोरहरूलाई पनि त्यही अनुसारले टाइम दिएर ट्रेनरहरू राख्नुभएको छ। एकदम ठिक लाग्यो यहाँको इन्भाइरोमेन्ट मलाई। जो मान्छेहरू मेहनत गरिराख्नु भएको छ नि, मेहनत गर्न खोज्नु भएको छ, तर त्यो कुरा अब पढ्दाखेरि त बुझिराखेकै हुन्छ नि त, बुझिएको छैन भने त त्यो पढाइमै केही समस्या छ होइन। पढ्दाखेरि बुझिराखेको छ तर पछि एक्जामहरूमा आफूलाई चाहिएको बेलामा त्यो इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्न सकिएको छैन भनेदेखि त्यस्तो मान्छेहरू चाहिँ उहाँहरूको लागि चाहिँ एकदम इफेक्टिभ हुन्छ जस्तो लागेको मलाई। जो मेहनत गर्नुहुन्न त्यहाँ गएर चाहिँ छु भइहाल्छ भन्ने मान्छेहरू चाहिँ इफेक्टिभ हुन्छ जस्तो लाग्दैन मलाई। यहाँ आएर पनि त्यही नै हो, यहाँ आएर नि हार्डवर्क गरेन भनेदेखि झन् केही हुँदैन, झन् मिक्स मार्क्स मात्र हुन्छ कि। मेडिटेसनले ल्याउने चेन्जहरू चाहिँ, मेडिटेसन चाहिँ म अगाडिदेखि नै फलो गरिराखेको छु। अगाडि भन्नाले त्यत्रो धेरै अगाडिदेखि नै होइन, लगभग 2 मन्थ्स जस्तो भयो मैले यो मेडिटेसनहरू फलो गर्न थालेको। मेडिटेसन चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि हाम्रो डेली लाइफ चाहिँ हाम्रो कसरी चलिराखेको छ आफैलाई थाहा हुँदैन कि। अब कहाँनिर बोरिङ भइराखेको हुन्छ, त्यहाँ पनि बसी रेस्टलेस हुँदा हुँदै पनि बसिराखेको हुन्छौँ नि, त्यो के भइराखेको छ आफूलाई थाहा नै हुँदैन कि। जब मेडिटेसन हुन्छ त्यो आफू प्रेजेन्ट मुमेन्टमा आउनलाई सिकिन्छ कि, जहाँ बोरिङ हुन्छ, जुन कुरा इन्ट्रेस्टिङ छैन त्यो कुरा आफै हट्दै जान्छ कि। जस्तो टिकटकहरूमा हामी टाइम पास गरिराखेको हुन्छौँ नि, त्यहाँनिर त्यहाँबाट पाउने केही छैन भन्ने, पाउने हो कि दिने हो केही थाहा नै छैन कि, तर त्यहाँ टाइम वेस्ट गरिराखेको हुन्छौँ नि। त्यस्तो युजलेस कुराहरूमा चाहिँ हामीले टाइम दिन छोड्छौँ कि प्रेजेन्टमा के कुरामा चाहिँ म्याक्सिमम् इन्जोय गर्न सक्छौँ, त्यो कुरामा ध्यान जान्छ हाम्रो बढी मेडिटेसनले गर्दा, त्यस्तो लाग्यो मलाई।